प्रस्थानको पुस्तक अध्याय 30। धूपको वेदी। तैले धूप बाल्नका निम्ति एउटा वेदी बबुल काठको बनाउनु। त्यसको लमाई 1 हात र त्यसको चौडाइ 1 हातको होस्। त्यो वर्गाकार होस् र त्यसको उचाइ 2 हातको होस्। त्यसका सिङहरू त्यही एउटै टुक्रा काठकै हौन्। त्यसका माथिल्लो र चारैतिरका पाटाहरू त्यसका सिङहरू समेत निखुर सुनले मोहर्नु र त्यसको निम्ति वरिपरि सुनको एउटा बिट बनाउनु। त्यसको बिट मुनि वेदीका दुवै पाटामा सुनका दुईवटा मुन्द्रा बनाएर त्यसका दुवैतिर लगाउनु र बोक्ने डण्डाहरूको लागि ती मुन्द्रा चाहिँ घर हौन्। डण्डाहरू बबुल काठका बनाएर सुनले मोहर्नु। त्यो वेदी गवाहीको सन्दुक अगाडि भएको पर्दाको सामुन्ने राख्नु, अर्थात् गवाही पाठीमाथि भएको कृपा आसनको सामुन्ने, जहाँ म तँसित भेट गर्नेछु। वेदीमा हारूनले सुगन्धित मसलाको धूप प्रत्येक बिहान बत्तीहरू सच्याउँदा जलाओस्। फेरि बेलुकी हारूनले बत्ती बाल्दा त्यो जलाओस्। यसरी आउने पुस्ता पुस्तासम्म परमप्रभुको सामुन्ने त्यो निरन्तर बल्ने धूप हुनेछ। त्यस वेदीमा तैले अरू किसिमको धूप, होम बलि, अन्न बलि नचढाउनु र अर्घ बलि पनि नचढाउनु। हारूनले वर्षमा एकपल्ट त्यसका सिङहरूमा प्रायश्चित गरोस्, अर्थात् तिमीहरूका पुस्ता पुस्तासम्म वर्षमा एकपल्ट प्रायश्चितको पाप बलिको रगतले त्यसमा प्रायश्चित गरोस्। त्यो परमप्रभुको निम्ति अति पवित्र हो। प्रायश्चितको पैसा। तब परमप्रभुले मोशालाई भन्नुभयो, तैँले इस्राएलीहरूको जनगणना गर्दा तिनीहरू मध्येको हरेक जनले आआफ्नो प्राणको छुटकाराको निम्ति परमप्रभुलाई यसरी मोल तिरोस् र गणना गर्दा तिनीहरूमाथि कुनै विपत्ति आउने छैन। जति जना गनिन्छन् तिनीहरूले पवित्र स्थानको सेकेलको हिसाबले आधा सेकेल दिनु पर्नेछ। 1 सेकेल 20 गेराको हुन्छ। यसरी परमप्रभुको भेटी आधा सेकेलको होस्। जतिजना 20 वर्ष र त्यसभन्दा माथिका गनिन्छन् उतिले परमप्रभुको भेटी देऊन्। जब तिमीहरूका प्राणका प्रायश्चितको निम्ति परमप्रभुको भेटी दिइन्छ तब धनीले आधा सेकेल भन्दा बढी र गरिबले त्यसभन्दा कम नदेओस्। इस्राएलीहरूबाट प्रायश्चितको पैसा लिएर भेट हुने पालका सेवाको निम्ति प्रयोग गर्नु र त्यो तिमीहरूका प्राणको प्रायश्चित गर्नलाई परमप्रभुको सामुन्ने इस्राएलीहरूका निम्ति सम्झना होस्। धुनलाई बाटा। तब परमप्रभुले मोशालाई भन्नुभयो, धुनलाई काँसाको बाटा बना, त्यसको खुट्टा पनि काँसाको होस्। त्यो भेट हुने पाल र वेदीको बीचमा राखेर त्यसमा पानी हाल्नु। त्यस पानीले हारून र त्यसका छोराहरूले आआफ्ना हात गोडा धोउन्। जब तिनीहरू भेट हुने पालमा पस्छन् कि वेदीनेर सेवा गर्नलाई परमप्रभुको निम्ति आगोद्वारा चढाइने बलि जलाउनलाई आउँछन्, तब तिनीहरूले यही पानीले हात गोडा धोउन् र तिनीहरू नमरुन्। यो हारून र त्यसका सन्तानका निम्ति तिनीहरूका पुस्ताभरि अनन्तको विधि होस्। अभिषेकको तेल। फेरि परमप्रभुले मोशालाई भन्नुभयो, तैँले असल असल मसला अर्थात् 500 सेकेल तरल मुर्र र त्यसको आधा अर्थात् 250 सेकेल दालचिनी र 250 सेकेल बोझो र 500 सेकेल तेजपात, यी सबैको नाप पवित्र स्थानको सेकेलको हिसाबले होस् र एक हिन भद्राक्षको तेल लिएर अभिषेक गर्ने पवित्र तेल बनाउनु, अर्थात् बासना दिने सुगन्धित मसला बनाउनेले झैँ बनाउनु। अभिषेक गर्ने त्यो पवित्र तेल होस्। भेट हुने पाल र गवाहीको सन्दुक र टेबिल त्यसका सबै सामान समेत र सामदान त्यसका सबै सामान समेत र धूपको वेदी, होम बलिको वेदी त्यसका सबै सामानहरू र धुने बाटा त्यसका खुट्टाहरू समेत त्यसैले अभिषेक गर्नु। यसरी यिनीहरूलाई पवित्र गर्नु र ती अति पवित्र होऊन्। जुन चीजले तिनीहरूलाई छुन्छ त्यो पवित्र हुनेछ। हारुन र त्यसका छोराहरूलाई अभिषेक गरेर तिनीहरूलाई पवित्र गर्नु र तिनीहरूले पुजाहारी पदमा मेरो सेवा गरून्। इस्राएलीहरूलाई यसो भन्नु, त्यो तिमीहरूका पुस्ताौंभरि मेरो निम्ति पवित्र अभिषेक तेल होस्। त्यो कोही मानिसको शरीरमा नखन्याउन् र त्यही पदार्थहरू मिसाएर त्यो जस्तै अरू तेल नबनाउनु। त्यो चाहिँ पवित्र हो र तिमीहरू त्यसलाई पवित्र ठान। जसले मिसाएर त्यो जस्तै अत्तर बनाउला र त्यसबाट पुजाहारी बाहेक कोही अन्य मानिसको शरीरमा लगाउला, त्यो आफ्नो मानिसहरूबाट बहिष्कृत हुनेछ। सुगन्धित धूप। फेरि परमप्रभुले मोशालाई भन्नुभयो, सुगन्धित मसला, खोटो, सेखलेट र हिङ जस्तै चोप, शुद्ध सेतो धूप समेत तौलमा बराबर लिएर त्यसको सुगन्धित मिश्रित धूप अत्तर बनाउनेले जस्तै गरी बनाउनु। त्यो नुन मिसिएको शुद्ध र पवित्र होस्। त्यसबाट केही कुटेर मसिनो पार्नु र अलिकता चाहिँ भेट हुने पालमा तँसित भेट गर्ने स्थानमा गवाई पाटीको सामुन्ने राख्नु। त्यो तिमीहरूका निम्ति अति पवित्र होस्। त्यसको मिसावट अनुसार त्यो धूप तिमीहरूले आफ्नै निम्ति नबनाउनु। त्यो तेरो नजरमा परमप्रभुको निम्ति पवित्र होस्। कसैले बासना मन पराएर त्यो जस्तै केही धूप बनायो भने त्यो आफ्ना मानिसहरूबाट बहिष्कृत होस्।